यो विषयमा बुझौँ। सामान्यतया सामान्य भाषामा बुझ्दाखेरि यो यौन सम्पर्कबाट, सङ्क्रमित व्यक्तिसँगको यौन सम्पर्कबाट एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म सर्ने है। भनेपछि जुन यौन क्रियाकलापमा सक्रिय उमेर हो त्यो उमेर समूह बढी जोखिममा हुने भयो सामान्यतया हामीले बुझ्दा। अब यो विशेष गरी के भन्छ अध्ययनले, के देखाउँछ भन्दा सामान्यतया अधिकांश महिलाहरू आफ्नो जीवनकालमा एकमा एकचोटि चाहिँ यो भाइरसको एक्सपोजर अथवा भनौँ सङ्क्रमणमा आएका हुन्छन् भनेर देखाउँछ। तर पनि सबैमा त क्यान्सर देखिँदैन होइन। भनेपछि यसले के देखाउँछ भन्दा रेगुलर अथवा भनौँ निरन्तर यो सङ्क्रमणसँग चाहिँ एक्सपोजर भइरहेको भने यसले चाहिँ पाठेघरको मुख क्यान्सर गराउँछ भनेर अध्ययनले भन्छ। र अब त्यसमा कति समयसम्म एक्सपोजर हुनुपर्छ भन्छ भन्दाखेरि 15देखि 20 वर्षसम्म चाहिँ उसको निरन्तर त्यो भाइरससँग एक्सपोजर भइराख्यो भने चाहिँ यसले चाहिँ पाठेघरको मुख क्यान्सरको रूप लिन्छ भनेर अध्ययनले देखाउँछ। अब कस्ता लक्षणहरू देखिन्छन् होला? पाठेघरको मुख क्यान्सर भएको अवस्थामा तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने होइन, अनियमित रूपमा रगत बगिराख्ने, रक्त अल्पता हुने लगायत कमजोर महसुस हुने जस्ता लक्षणहरू चिन्हहरू चाहिँ देखिन्छ भनेर यो रोग अथवा भनौँ यो सङ्क्रमण भइसकेको केही समयपछि, लामो समय सकेपछि जुन क्यान्सरको रूप लिइसकेको हुन्छ त्यो अवस्थामा चाहिँ यस्ता लक्षणहरू देखिन्छ भनेर हामीसँग अध्ययनले देखाउँछ। अब विश्वव्यापी रूपमा यो पाठेघरको मुख क्यान्सरको अवस्था के छ? विश्वव्यापी रूपमा महिलाहरूमा हुने जति पनि क्यान्सर छ त्यो चाहिँ विश्वव्यापी रूपमा हेर्ने भने 4 नम्बरमा पर्दो रहेछ पाठेघरको मुख क्यान्सर है विश्वव्यापी रूपमा। र हरेक वर्ष सरदरमा 6 लाखजना महिलाहरूलाई चाहिँ विश्वव्यापी रूपमा यो पाठेघरको मुख क्यान्सर हुन्छ र 3 लाखभन्दा बेसी चाहिँ अथवा भनौँ आधीभन्दा सरदरमा हेर्दाखेरि आधीभन्दा बेसीको चाहिँ मृत्युवरण उहाँहरूले गर्नुहुन्छ भनेर तथ्याङ्कले देखाउँछ। र जति सङ्क्रमण हुन्छ, जति महिलाहरूमा सङ्क्रमण हुन्छ त्यसको लगभग 90% हाराहारी चाहिँ हाम्रै जस्तै विकासशील देश, विकासोन्मुख देश होइन, कम विकसित मुलुकहरूमा चाहिँ जति 100 जना पाठेघरको मुख क्यान्सर भएका महिलाहरू छन् भने 90 जना जति चाहिँ हाम्रै जस्तो देशमा हुन्छन्, सङ्क्रमित भएर असर गरेको छ भन्ने कुराहरू चाहिँ अध्ययनले देखाउँछ। अब नेपालको हकमा महिलाहरूमा हुने जति क्यान्सर छ नेपालको हकमा यो पाठेघरको मुख क्यान्सर चाहिँ दोस्रो नम्बरमा पर्छ है। तर क्यान्सरकै कारण जति महिलाहरूमा मृत्यु हुन्छ पाठेघरको मुख क्यान्सर चाहिँ पहिलो कारण छ। लाग्नेमा अथवा हुनेमा दोस्रो नम्बरमा, तर मृत्यु हुने क्यान्सरको कारण मृत्यु हुने कारण महिलाहरूमा जति हुन्छ त्यो चाहिँ पहिलो कारणै पाठेघरको मुख क्यान्सर रहेछ। भनेपछि एउटा ठुलो हामी एउटा नेपाल सरकारले ठुलो एउटा इन्टरभेन्सन सुरु गर्दैछ। हरेक दिन नेपालको हकमा हरेक दिन 4 जना महिलाहरूले यही पाठेघर मुख क्यान्सरले गर्दाखेरि मृत्युवरण गरिरहेका छन् भन्ने कुरा अध्ययनले देखाउँछ। भनेपछि आज हामी गोष्ठी गरिरहेका छौँ, आज पनि 4 जना महिलाहरूलाई जसलाई पाठेघर मुख क्यान्सरको सङ्क्रमण भएको छ उहाँहरूको मृत्यु हुँदैछ। भनेपछि एउटा ठुलो इन्टरभेन्सन नेपाल सरकारबाट सुरुवात हुँदैछ। मैले यति राखेँ। अब यो कार्यक्रमको यो अभियान नियम र यो खोपको औचित्यको बारेमा थोरै कुरा गरिरहँदाखेरिमा हजुरहरूले यहाँ हामीले प्रस्तुत गरिरहँदाखेरिमा हजुरहरूले बुझिसक्नु भएको छ पाठेघरको मुख क्यान्सरको बिरामीमा मृत्यु हुने सङ्ख्या उच्च छ नेपालको हकमा। र त्यसै गरी विश्वव्यापी रूपमा हामीले के लक्ष्य छ त भन्दाखेरि 2030 सम्म चाहिँ यो पाठेघरको मुखको क्यान्सरलाई हामीले निवारण गर्नुपर्ने लक्ष्य राखेको छ र सोही लक्ष्यलाई पछ्याउनेको अनुरूप चाहिँ हामीले यो खोप अभियान सञ्चालन एउटा यो लक्ष्य अचिभ गर्नको लागि पनि एउटा मुख्य रणनीतिको रूपमा चाहिँ यो खोप अभियान पनि रहेको छ। अब यही लक्ष्यलाई अचिभ गर्नको लागि अथवा भनौँ यो लक्ष्यलाई हामी पछ्याउँदैछौँ र यसै अनुरूप यो अवलम्बन गर्दै राष्ट्रिय खोप सल्लाहकार समिति जुन हाम्रो सङ्घीय स्तरमा विज्ञहरूको समिति छ त्यसले चाहिँ राष्ट्रिय खोप तालिकामा यो एचपिभी खोपलाई चाहिँ समावेश गर्नुपर्छ भनेर सिफारिस गरेको अवस्था है। र उक्त सिफारिसलाई नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय पनि के गरेको थियो भन्दाखेरि यो माइन्युटै छ, 2022, आजभन्दा 2-3 वर्ष अगाडिको माइन्युट हो। त्यही अहिले थोरै औचित्यको कुरा पनि गरिराख्दाखेरिमा हामीले नियमित खोपमा विद्यालय बाहिरको हकमा यो 10 वर्षको नियमित खोपमा 10 वर्ष उमेरको किशोरीहरूलाई हामीले खोप लाउनुपर्छ भनेर रिकमेन्डेसन गरेको र जुन अभियान चल्दैछ 11 देखि 14 वर्षसम्मको उमेरसम्मलाई नियमित खोपमा हामी चलाउँछौँ भन्ने कुरा चाहिँ त्यतिखेरको वर्ष सल्लाहकार समितिले यो चाहिँ सुझावको रूपमा अथवा भनौँ सजेसन दिइसकेको अवस्था। र अब अहिलेको थोरै निवारणकै उद्देश्यमा जाउँ। हामीले 2030 सम्ममा निवारण गर्नुपर्ने लक्ष्य र निवारण गर्नको लागि विशेष गरी हामीले तीनटा रणनीति अवलम्बन गर्नुपर्छ भनेर छ। 90 90 90 भन्छौँ हामी। एउटा पहिलो 90ले यो 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप दिने भन्छ। कम्तीमा 90% त्यो उमेरसम्म, जुन उमेरसम्म हो 10 देखि 14 वर्षको त्यो उमेरसम्मको चाहिँ कम्तीमा 90%ले चाहिँ खोप लगाएको हुन्छन् अथवा हुनुपर्छ भन्ने एउटा रणनीति हो, पहिलो 90%। अब दोस्रो 90%ले 30 देखि 49 वर्षका जुन उमेरका महिला समूहहरू छन् उहाँहरूले जति उमेर महिलाहरू हुनुहुन्छ त्यसको 90%ले चाहिँ क्यान्सरको, पाठेघर मुखको क्यान्सरको चाहिँ समय समयमा परीक्षण गरेको हुन्छन् अथवा हुनुपर्छ भन्ने लक्ष्य लिएको छ है। त्यसै गरी तेस्रो 90%ले पाठेघरको मुखको क्यान्सर निदान भएका महिलाहरूको उपचार गरे। 90% जति महिलाहरू निदान भएको छ पाठेघर मुखको क्यान्सरले 90%को चाहिँ उपचार गर्ने भनेर लक्ष्य लिएको छ। यो तीनटा रणनीतिलाई हामीले अवलम्बन गर्यौँ भने हामीले 2030 सम्ममा यो रोगलाई निवारण गर्छौँ।